बडा दशैंको माहौल चलिरहँदा नेपाली क्रिकेटले दिलायो दोहोरो खुसी। राष्ट्रिय टोली त्रिकोणात्मक टी20 सिरिजको फाइनलमा, अन्डर 19 टोली एसिया कपमा स्थान बनाउन सफल। दशैंको सातौं दिन आज घर घरमा फुलपाती भित्राइयो। काठमाडौँको टुँडिखेलमा नेपाली सेनाद्वारा विशेष समारोह आयोजना। चाडपर्वमा नयाँ नोटप्रतिको आकर्षण अझै पनि उस्तै, सही प्रयोगमा भने चुनौती। पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफ 4 वर्षको निर्वासनपछि स्वदेश फिर्ता, वर्तमान सरकारसँग साझेदारी गर्ने सम्भावना। र एक दिवसीय विश्वकप क्रिकेटमा साउथ अफ्रिकाद्वारा इङ्ल्यान्ड सामु 400 रनको लक्ष्य प्रस्तुत, श्रीलङ्का र नेदरल्यान्ड्स बीचको प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी अस्मिम र म नवीन। समाचार अब विस्तारमा।
महान चाड बडादशैंको माहौल चलिरहँदा नेपाली क्रिकेटले थप खुसी दिलाएको छ। राष्ट्रिय टोली र उमेर समूहले आज छुट्टा छुट्टै प्रतियोगितामा फाइनलको यात्रा तय गरेका छन्। राष्ट्रिय टोलीले काठमाडौँको मूलपानी मैदानमा लगातार तेस्रो जित हासिल गर्दै त्रिकोणात्मक टी20 आई सिरिजको फाइनल पुगेको हो भने अन्डर 19 टोलीले मलेसियामा जारी एसिसी प्रिमियर कपको फाइनल यात्रासँगै एसिया कपमा स्थान बनाएको छ। एक सामग्री।
हङकङ र संयुक्त राज्य इमिरेट्स युएई सम्मिलित त्रिकोणात्मक सिरिजमा लगातार 3वटा म्याच जितेर नेपाली राष्ट्रिय टोलीले एक म्याच अगावै फाइनलमा स्थान बनाएको हो। नेपाल 3 खेलबाट 6 अङ्क जोड्दै शीर्ष स्थानमा छ। अन्य दुई टोलीले अहिलेसम्म अङ्कको खाता खोल्न सकेका छैनन्। त्यसैले नेपाल फाइनलमा पुगेको हो। समूह चरणको तेस्रो खेलमा नेपालले शनिबार हङकङलाई 79 रनको फराकिलो अन्तरले पराजित गर्यो। मूलपानी मैदानमा सुरुवाती ब्याटिङ गरेको नेपाली टोलीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 213 रनको एकफल बनाएको हो। खराब लयबाट खेल सुरु गरेको नेपालले मध्यक्रममा पुगेर सम्हालिँदै हङकङ सामु बलियो लक्ष्य दिएको हो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 2 रन बनाउँदै पेभिलियन फर्किए। दोस्रो विकेटका लागि 13 बल सामना गरेका आसिफ शेखले 4 चौकाको मद्दतमा 20 रन जोडे। यस्तै तेस्रो विकेटका लागि सोमपाल कामीले 2 ओभरमा 1 चौका सहित 8 रन मात्र बनाए भने कप्तान रोहित कुमार पौडेलले 16 बलमा 1 चौका सहित 11 रन बनाउँदै आउट हुन पुगे। पाँचौं विकेटका लागि कुशल मल्लले छक्काको वर्षा गराउँदै 92 रन बनाए। 41 बलको सामना गरेका मल्लले 3 चौका सहित उच्च स्कोर बनाएका हुन्। त्यस्तै मल्लसँगै दिपेन्द्र सिंह ऐरीले 57 रन बनाउँदै नेपालको अङ्क उच्च बनाउन महत्वपूर्ण योगदान गरे। मात्र 34 बल खेलेका ऐरीले 2 छक्का र 6वटा चौका सहित सो योगफल तयार पारेका हुन्। समग्रमा कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले पाँचौं विकेटका लागि 145 रनको साझेदारी गरे, जुन 2020 फर्म्याटमा पाँचौं विकेटका लागि भएको अहिलेसम्मको उच्च साझेदारी हो। यसअघि यो रेकर्ड न्युजिल्यान्डका मार्क च्याम्पम्यान र जेम्स निसमको नाममा रहेको थियो। जवाफी ब्याटिङमा आएको हङकङ भने निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 134 रनमा समेटिन पुग्यो। हङकङका लागि पहिलो ओभर नै घातक हुन पुग्यो। पहिलो विकेटका रूपमा मार्टिन कोटेज दोस्रो बलमै पेभिलियन फर्के। 4 बल मात्रै खेलेका कप्तान निजाकत खान 2 रनमा आउट भएसँगै हङकङले दोस्रो विकेट गुमाएको थियो। तेस्रो विकेटका लागि अंशुमन रथले 42 बलमा 6 चौका सहित सर्वाधिक 45 रन बनाए। त्यसपछि आएका अर्का ब्याट्सम्यान बाबर हायतले 15 बलमा 3 चौका सहित 20 रन बनाउँदा एजाज खान 25 रनमा नेपाली बलर ललित राजवंशीबाट आउट हुन पुगे। त्यसपछिका अन्य खेलाडीले सन्तोषजनक प्रदर्शन गर्न नसक्दा नेपालसँग लगातार दोस्रो हार बेहोर्न बाध्य भएको हो। हङकङलाई सस्तैमा समेट्ने क्रममा नेपालका लागि करण केसी, सोमपाल कामी र ललित राजवंशीले समान 2-2 तथा दिपेन्द्र सिंह ऐरी र राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका प्रत्यक्ष जीसीले 1-1 विकेट लिए। नेपालले यसअघि पहिलो खेलमा युएईलाई 7 विकेटले तथा दोस्रो खेलमा हङकङलाई 6 विकेटले पराजित गरेको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा युएईसँग सोमबार खेल्नेछ भने युएई र हङकङ मध्ये एक टोलीसँग आउँदो शुक्रबार किर्तिपुर मैदानमा प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय टोलीले घरेलु मैदानमा सफलता पाएकै दिन नेपाली अन्डर 19 टोली आगामी डिसेम्बरमा पाकिस्तानमा हुने 19 वर्ष मुनिको एसिया कप क्रिकेटका लागि छनौट भएको छ। शनिबार मलेसियाको बायोमास ओभलमा अन्डर 19 प्रिमियर कपको सेमी फाइनलमा जापानलाई डकवर्थ लेविस नियम अनुसार 144 रनले पराजित गर्दै नेपालले फाइनलमा स्थान बनाएको हो। फाइनल पुगेसँगै नेपाली टोली उमेर समूहको एसिया कपमा आफ्नो स्थान सुरक्षित गर्न सफल भयो। जापानले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको नेपालले वर्षाका कारण प्रभावित भएको खेलमा 25 ओभरमा 2 विकेटको क्षतिमा 140 रन बनाएको थियो। नेपालका ओपनर अर्जुन कुमार 23 बल सामना गर्दै 10 रनमा क्याच आउट भयो भने 70 बल खेलेका अर्का ओपनर दीपक बोहराले 2 छक्का र 10 चौकाको सहयोगमा 79 रन जोडे। कप्तान देव खनालले 10 बलमा 1 चौका सहित 8 रन बनाउँदै not out रहँदा 47 बल खेलेका आकाश त्रिपाठीले 35 रन बनाए। उनले 1 चौका र 1 छक्का प्रहार गरेका थिए। दीपक र आकाश त्रिपाठीले दोस्रो विकेटका लागि गरेको 93 रनको साझेदारी नेपालका लागि महत्वपूर्ण साबित भयो। वर्षाका कारण नेपालले पूरा इनिङ खेल्न नपाएपछि जापानले DLS पद्धतिका आधारमा 22 ओभरमा 187 रनको लक्ष्य पाएको थियो। तर जापानलाई 11.5 ओभरमा 43 रनमा नेपालले अल आउट गर्यो। त्यसक्रममा नेपालका लागि हेमन्त धामे र दिपेश कणेलले 3-3 विकेट लिए। नेपालले मंगलबार हुने फाइनलमा युएईको सामना गर्नेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। बडा दशैंको सातौं दिन आज घर घरमा फुलपाती भित्राइएको छ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्राएर मनाइन्छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा जमरा राखिएको ठाउँमा साँझ पख देवीको आराधनासहित फुलपाती भित्राउने चलन छ। दशैं घर अथवा पूजा कोठामा आज उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानवृक्ष भित्राइन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यसैबीच आज हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा दरबारबाट ल्याइएको फुलपाती भित्राइएको छ।
नेपाली सेनाले काठमाडौँको टुँडिखेलमा फुलपाती बढाई विशेष समारोह आयोजना गरेको छ। सेनाले फुलपाती बढाई समारोहलाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने विशिष्ट मौलिक पर्वको रूपमा मनाउँदै आएको छ। बडा दशैंको सातौं दिन आयोजना हुने फुलपाती बढाई कार्यक्रममा सैनिक परेड मुख्य आकर्षण हो। बढाई कार्यक्रममा सैनिक हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै राष्ट्रिय गीतसहित विभिन्न धुन प्रस्तुत गरिएको थियो। फुलपाती बढाई हेर्ने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष सहितका संवैधानिक निकायका प्रमुखहरू टुँडिखेल गएका थिए।
उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। चीनको भ्रमणका क्रममा रहँदा यही कार्तिक 1 गते हृदयघात भएपछि उहाँ बेजिङ स्थित पेकिङ मेडिकल कलेज अस्पतालमा उपचाररत हुनुहुन्छ। उप प्रधानमन्त्री श्रेष्ठ हिजो बिहानदेखि अस्पतालभित्रै सामान्य हिँडडुल गर्न थाल्नु भएको उहाँका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभयो। हृदयघात भएपछि उहाँको छातीमा स्टेन्ट राखिएको छ। यसैबीच उप प्रधानमन्त्री श्रेष्ठसँग चिनिया समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओहङले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसअघि सार्वजनिक सुरक्षा मन्त्री वाङले उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्यमा उपचारमा कुनै पनि कसर बाँकी नराख्न निर्देशन दिनुभएको थियो। तेस्रो Belt and Road Forum for International Cooperation BRFमा सहभागी हुन बेजिङ पुगेका बेला उप प्रधानमन्त्री श्रेष्ठ अस्वस्थ हुनुभएको थियो।
इजरायलमा हमासको आक्रमणमा परी मारिएका 4 नेपालीको शवलाई भोलि स्वदेश ल्याइँदैछ। फ्लाइ दुबईको उडानबाट नेपालीको शवलाई स्वदेश ल्याउन लागि इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार दिपेश राज विष्ट, लोकेन्द्र सिंह धामी, नारायण प्रसाद न्यौपाने, आशिष चौधरीको शव स्वदेश ल्याउन लागि हो। हमासको आक्रमणमा मारिएका अन्य 6 जना नेपालीको शव परीक्षणमा थप समय लाग्ने दूतावासले जनाएको छ। केही शवको पहिचान गर्न DNA परीक्षण गर्नुपर्ने दूतावासले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
हरेक वर्ष दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी नयाँ नोट सटाई गर्ने गरिन्छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था मार्फत बजारमा पठाउने नयाँ नोट लिन सर्वसाधारणहरूको घुइँचो लाग्ने गरेको छ। नयाँ नोटप्रतिको आकर्षण जति बढेको छ त्यति नै चुनौती पनि यसको सही प्रयोगमा देखिएको छ।
राष्ट्र बैंकका अनुसार पछिल्लो समय औसतमा वार्षिक 1 अर्ब 34 करोड रुपैयाँको नयाँ नोट छापिएको छ। आर्थिक वर्ष 76-77मा 50 रुपैयाँको नोट 13 करोड 48 लाख थान, 100 रुपैयाँको नोट 12 करोड थान, 1000 रुपैयाँको नोट 2 करोड 60 लाख थान छपाई भएको थियो। आर्थिक वर्ष 77-78मा 5 रुपैयाँको नोट 8 करोड थान, 10 रुपैयाँको नोट 8 करोड थान, 20 रुपैयाँको नोट 17 करोड थान, 50 रुपैयाँको नोट 8 करोड थान, 100 रुपैयाँको नोट 12 करोड थान र 1000 रुपैयाँको नोट 13 करोड थान छपाई भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै आर्थिक वर्ष 78-79मा 5 रुपैयाँको नोट 14 करोड 20 लाख थान, 10 रुपैयाँको नोट 13 करोड थान, 20 रुपैयाँको नोट 7 करोड थान, 50 रुपैयाँको नोट 8 करोड थान, 100 रुपैयाँको नोट 16 करोड थान, 500 रुपैयाँको नोट 13 करोड थान र 1000 रुपैयाँको नोट 11 करोड थान छपाई भएको थियो। बैंकले भारत, चीन र इन्डोनेसियामा छाप्ने गर्दै आएको छ। त्यसरी छापिएका नोटहरू दशैं सहितका चाडपर्वको लागि बजार पठाउने गरिएको छ। बैंकका अनुसार कम्तीमा 3 वर्षको लागि पुग्ने गरी नयाँ नोटको छपाई हुँदै आएका छन्। नोट छाप्ने प्रक्रियाबारे राष्ट्र बैंकका सहप्रवक्ता डाक्टर डिल्लीराम पोखरेलले भने,
दसैँको लागि मात्रै भनेर लक्षित गरेर चाहिँ छपाइँदैन। नोट कति चाहिन्छ सर्कुलेसनमा, हामीलाई कति नोट आवश्यक पर्छ भनेर प्रोजेक्सन गर्छौँ। त्यो चाहिँ करिब करिब 3 देखि 5 वर्षको समयको लागि इकोनोमिक रिसर्च डिपार्टमेन्ट अनि मुद्रा व्यवस्थापन विभाग मिलेर चाहिँ त्यसलाई प्रोजेक्सन गर्छौँ। प्रोजेक्सन गरिसकेपछि त्यो चाहिँ अब प्रोजेक्सन गर्नको लागि आधार पनि चाहियो नि त। त्यो भनेको चाहिँ 3 वर्षमा कति आर्थिक वृद्धि दर हुन्छ, इन्फ्लेसन कति हुन्छ होइन, अनि मुद्राको मागको अवस्था कति हुन्छ त अब आगामी 2-3 वर्षभित्रमा, पुरानो नोटको अवस्था के छ अथवा कति नोट चाहिँ हामीले जलान गर्नुपर्ने हुन्छ, कति नोट चाहिँ सर्कुलेसनमा लान सकौँ भन्ने कुराको पहिले आकलन गर्छौँ हामी। यसमा विश्लेषण गरेर एउटा प्रोजेक्सन गर्छौँ र त्यसलाई चाहिँ यति समयको लागि हामीलाई यति नोट, यति दरका यति नोटहरू अब छ भनेर त्यो अध्ययन गरेपछि अनि हामी छपाई प्रोसेस अगाडि बढाउँछौँ।
नोट छपाईको लागि गभर्नर, डेपुटी गभर्नर, पुरातत्वविद, भाषाविद, वन तथा वन्यजन्तुविद लगायत सम्मिलित समितिले नोटको डिजाइन सिफारिस गर्ने व्यवस्था छ। त्यस्तै राष्ट्र बैंकले नोट बजारमा ल्याउनु अघि त्यस बराबरको धरौटी राख्नुपर्ने प्रावधान छ। नोट जारी गर्नु अघि अविलम्बन गरिने प्रक्रियाबारे सहप्रवक्ता पोखरेल भन्छन्,
छाप्ने भनेको चाहिँ एउटा कमोडिटीको रूपमा छापेर आवश्यकता अनुसार लिएर आउने, राख्ने। जब छापेर ल्याएको नोटलाई अब हामी इस्यु गर्छौँ नि, भनेको जारी गर्छौँ नि पैसाको रूपमा, त्यसको चाहिँ ब्याकअप भनेको चाहिँ गोल्ड र फरेन करेन्सी 50% एटलिस्ट ब्याकअप हुन्छ कम्तीमा है। त्यो बढीमा जति पनि गर्न पाइयो, फरेन करेन्सी, हार्ड करेन्सी र गोल्ड र अरू चाहिँ डोमेस्टिक यसको ब्याकअप हुन्छ त्यसमा। अनि त्यो ब्याकअपको आधारमा चाहिँ हामीले गर्छौँ। जति पनि इस्यु गर्न चाहिँ हामी गर्दैनौँ, गर्नु पनि हुँदैन।
छापिएको नयाँ नोट राष्ट्र बैंकबाट विभिन्न प्रादेशिक कार्यालय, नेपाल बैंक तथा वाणिज्य बैंकहरूलाई वितरण गर्ने गरिएको छ। बैंकले यो वर्ष दशैं, तिहार, छठ पर्वमा गरी 12 देखि 15 अर्ब रुपैयाँको सटही हुने अनुमान गरेको छ। नयाँ नोटप्रति देखिएको आकर्षणसँगै यसको प्रयोग सही ढंगमा नभएको टिप्पणी समेत भएका छन्। चाडपर्व तथा पूजा पाठका समयमा प्रयोग हुँदा अबिर, केसरी र तेल लगायत सामग्री पर्ने भएपछि नोट चाँडै बिग्रिने सम्भावना हुन्छ, सहप्रवक्ता पोखरेल भन्छन्।
कल्चर, हाम्रो संस्कृतिले पनि नोटलाई अलिकति पूजाआजामा युज गर्छौँ हामी, त्यही भएर नोटको आवश्यकता पनि पर्छ। जनचेतनाको कमीले गर्दा पनि होला, हामीले विदेशी मुद्रा पायौँ भने एकदम जतन गर्ने, अब यो हाम्रो मुद्रालाई चाहिँ त्यति जतन नगर्ने हाम्रो त्यो किसिमको बानीले पनि होला। त्यो एउटा ठुलो चुनौती। फेक नोटहरू पनि बजारमा कहिलेकाहीँ यदाकदा देखिन्छन्। अब त्यो पनि एक किसिमको नोटको युज गर्दाखेरि चुनौती नै हो। यहाँ मात्रै होइन, अरू अरू कन्ट्रीमा पनि त्यो चुनौती छ। खास गरी अलिकति कस्टकै चुनौती हो र अब यसलाई व्यवस्थापन गर्ने प्रत्यक्ष अप्रत्यक्ष कस्टहरू धेरै लाग्छ, यसको धेरै मेन पावर खर्च हुन्छ, धेरै रिसोर्सेसहरू खर्च भएको छ। त्यो चाहिँ ठुलै चुनौतीको रूपमा रहेछ। यसलाई चाहिँ हामीले बिस्तारै अब घटाउँदै जानुपर्ने हो, तर पनि त्यो हामीले घटाउने भनेको छ त्यो अनुसार चाहिँ गर्न सकिएको अवस्था छैन।
राष्ट्र बैंकको अनुसार नोट अनुसारको आयु पनि फरक हुने गर्छ। 100 रुपैयाँ भन्दा मुनिका सानो नोटको सरदर आयु 3 वर्ष हुने गर्छ भने ठूलो नोटको सरदर आयु 4 वर्षसम्म हुने गर्छ। यसरी प्रयोग गरिसकेका झोत्रा, मैला, च्यातिएका नोटहरू संकलन गरेर त्यसलाई नष्ट गर्दै आएको छ। वर्षेनी करोडौं रुपैयाँ बराबर नोट जलाउँदै आएको बैंकको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 76-77मा 48 अर्ब 60 करोड 4 लाख, 77-78मा 12 अर्ब 45 करोड 81 लाख र 78-79मा चलन चल्तीमा पठाउन अयोग्य दरका गरी 4 अर्ब 45 करोड 95 लाख बराबरका नोटहरू नष्ट गरिएका छन्। नोटको जतनको लागि बैंकले सचेतनामूलक कार्यक्रम समेत गर्दै आएको छ। त्यसबारे सहप्रवक्ता पोखरेलले भने,
राष्ट्र बैंकका वेबसाइटमा पनि अनि हामीले यो वित्तीय सचेतना कार्यक्रमहरू, नोटलाई हेफाजत गरौँ, जतन गरौँ भन्ने कार्यक्रमहरू ल्याइरहेका छौँ। तथापि यसले मात्रै यो हाम्रो उद्देश्य परिपूर्ति हुन सकेको छैन। त्यो कुरा पनि हामीले पटक पटक हाम्रा सोसियल मिडिया मार्फत, प्रिन्ट मिडिया मार्फत, सञ्चार माध्यमबाट चाहिँ यो विषयलाई हामीले प्रचार प्रसार गरिरहेका छौँ। त्यो अनुसारले हामीले चाहिँ सफा नोट नीति लागू गरेका छौँ र त्यो सफा नोट नीति अनुसार नै पब्लिक पनि त्यो अनुसारले अवेर हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीले अझै पनि जनचेतना बढाउनु पर्ने आवश्यक छ।
डिजिटल कारोबार बढ्दै गए पनि राज्यले नोटको छपाईको लागि ठूलो धनराशि खर्च गर्दै आएको छ। एकातिर नयाँ नोट छपाई गर्नुपर्नेछ भने अर्कोतर्फ पुरानो नोटको व्यवस्थापनको बाध्यता समेत छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
राष्ट्रिय मानवाधिकार आयोगको श्रेणी घटुवा हुने संघारमा आएर सरकारले आयोग सम्बन्धी विधेयक संशोधनको लागि पहल सम्बन्धमा आफूहरूको ध्यानाकर्षण भएको जवाफदेहिता निगरानी समितिले जनाएको छ। Global Alliance of Human Rights इन्स्टिट्युसनले आयोगलाई कबाट ख श्रेणीमा घटुवा गर्न गत वर्ष नै सिफारिस गरी सुधारको लागि 1 वर्षको समय दिएको थियो। यो समय यो समय सीमा केही दिनमा सकिँदैछ। आयोगलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउनको लागि सरकारले विधेयकमा संशोधन गर्न जरुरी रहेको समितिले जनाएको छ। आयोगको छविलाई धमिल्याउने र मानवाधिकार सम्बन्धी गतिविधिलाई कमजोर बनाउने गरी भएका असंवैधानिक क्रियाकलापलाई सच्याएर आयोगको वैधता र विश्वसनीयता सुनिश्चित गर्न निगरानी समितिले आह्वान गरेको छ।
म्याग्दीको मङ्गला गाउँपालिका 5 हाँडेभिरमा निर्माणाधीन पालिका स्तरीय अस्पतालको भवन अलपत्र परेको छ। सबै पालिकामा आधारभूत तहको अस्पताल सञ्चालन गर्ने संघीय सरकारको योजना अनुसार 2077 पुसमा सो भवनको शिलान्यास भएको थियो। प्रारम्भिक चरणको काम सुरु भएको भवन निर्माण 2 वर्षदेखि रोकिएको मङ्गला गाउँपालिका 5 का वडा अध्यक्ष भूपेन्द्र खत्रीले बताउनुभयो। निर्माण सकिनुपर्ने समयसम्म 10% पनि भौतिक प्रगति नभएको खत्रीको भनाइ छ। भवन निर्माणका लागि ओम बुद्ध इन्टरनेसनल कन्स्ट्रक्सन काठमाडौँसँग 2078 साल असारमा 9 करोड 11 लाख रुपियाँमा ठेक्का सम्झौता गरिएको थियो। 10 शैय्या क्षमताको अस्पतालका लागि 1124.64 वर्ग किलोमिटर क्षेत्रफलमा दुईवटा भवन निर्माण थालिएको थियो।
दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा एम्बुलेन्स नहुँदा बिरामी समस्यामा पर्ने गरेका छन्। प्रत्येक सरकारी अस्पतालमा एम्बुलेन्स हुनुपर्ने भए पनि सो अस्पताल 2072 सालदेखि एम्बुलेन्सविहीन भएको हो। एम्बुलेन्स नभएपछि बिरामीलाई अन्य अस्पतालमा पठाउँदा तथा टाढा टाढाबाट बिरामी ल्याउन निजी एम्बुलेन्स प्रयोग गर्नुपर्ने बाध्यता भएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारीले बताउनुभयो। निजी एम्बुलेन्सले महँगो शुल्क तिर्नुपर्ने सेवाग्राहीको बाध्यता छ। अर्कोतर्फ आफूलाई आवश्यक परेको समयमा एम्बुलेन्स पाउन पनि समस्या हुने गरेको सेवाग्राही टेकराज भण्डारीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पहिलो पटक पूर्ण क्षमतामा सञ्चालनमा आएको छ। दशैं र पर्यटकीय याम सुरु भएकाले विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको विमानस्थल कार्यालयले जनाएको छ। सामान्यतया दैनिक दुईतर्फी 90 हाराहारी अन्तर्राष्ट्रिय उडान र अवतरण हुने विमानस्थलमा पछिल्लो 2 दिनमा दैनिक दुईतर्फी 110देखि 113 उडान र अवतरण भएको विमानस्थल कार्यालयको भनाइ छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार दशैंको घटस्थापन यता दैनिक हवाई उडान मार्फत 16,000देखि 17,000 यात्रु आवतजावत गरिरहेका छन्। उहाँका अनुसार गत असोज 29 गते अन्तर्राष्ट्रिय उडानतर्फ 113वटा उडान भएका थिए, जुन एक दिनमा भएको अहिलेसम्मकै बढी उडान सङ्ख्या हो। गत असोज 30 गते 130 र 110 र कार्तिक 1देखि 3 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भइरहेको विमानस्थल कार्यालयले जनाएको छ।
सुदूरपश्चिम प्रदेश सरकार र नेपाल उद्योग वाणिज्य महासंघबीच लगानी प्रबन्ध र विकासका गतिविधि सञ्चालनका लागि सहकार्य गर्ने विषयमा समझदारी भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह र महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारी अनुसार प्रदेश सरकार र महासंघले सुदूरपश्चिम प्रदेशमा लगानी प्रवर्धन गर्न र प्रदेशको आर्थिक विकास एवं समृद्धिमा योगदान पुर्याउन सहकार्य गर्ने प्रतिबद्धता जनाइएको छ। सोही अनुसार प्रदेश सरकार र महासंघको संयुक्त आयोजनामा आगामी फागुन 23 र 24 गते सुदूरपश्चिम लगानी तथा विकास सम्मेलन आयोजना गरिनेछ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहले महासंघसँगको सहकार्यमा निर्धारित लगानी तथा विकास सम्मेलन प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। महासंघका अध्यक्ष ढकालले सुदूरपश्चिम लगानी सम्मेलन सफल पार्नको लागि महासंघका सम्पूर्ण संयन्त्रले काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
रूपन्देहीको बुटोलका अधिकांश मिठाई पसलमा अखाद्य वस्तुको प्रयोग भएको भेटिएको छ। बुटोल महानगरपालिकाको अगुवाईमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय लगायतको टोलीले मिठाई पसलहरूमा गरेको अनुगमनका क्रममा अखाद्य वस्तुको प्रयोग भएको भेटिएको हो। अधिकांश मिठाई पसलमा प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेको तेल प्रयोग गरेको पाइएको भैरवा स्थित खाद्य गुण तथा नियन्त्रण कार्यालयका प्राविधिक निरीक्षक दीपक कुमार यादवले बताउनुभयो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ 4 वर्षको निर्वासनपछि स्वदेश फर्किनु भएको छ। विगत 4 वर्ष लन्डनमा बिताएका शरीफ युएईबाट आज इस्लामाबाद पुग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2017मा पनामा पेपर्सले शरीफको गैरकानूनी लगानी र सम्पत्ति आर्जनको खुलासा गरिदिएपछि पाकिस्तानको अदालतले तत्कालीन प्रधानमन्त्री शरीफलाई पदबाट हटाएको थियो। सन् 2022देखि इमरान खानलाई संसदीय अविश्वासको मतबाट अपदस्थ गरिएपछि उहाँले आफ्नो राजनैतिक संलग्नतालाई बढाएको बीबीसीले जनाएको छ। तेस्रो पटक पाकिस्तानको प्रधानमन्त्री बन्नुभएको शरीफ 3 पटक नै अदालतको आदेशबाट पदच्युत हुनुभएको थियो। वर्तमान सरकारसँग सहकार्य हुने भएपछि शरीफ स्वदेश फर्किनु भएको हो।
प्यालेस्टाइनी विद्रोही समूह हमासले बन्दी बनाएका मध्ये 2 अमेरिकी नागरिक मुक्त भएका छन्। समाचार संस्था रोइटर्सका अनुसार बन्धकहरूको रिहाईका लागि कतारले मध्यस्थता गरेको थियो। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले उनीहरूको रिहाईमा खुसी व्यक्त गर्दै अपहरणमा परेका मध्ये अन्य 10 अमेरिकी नागरिकको रिहाईका लागि पहल भइरहेको बताउनुभयो। हमासले दक्षिण इजरायलमा 7 अक्टोबरमा गरेको हमलापछि किबुज नहाल ओजबाट उनीहरूलाई कब्जामा लिइएको थियो। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बन्धकहरूको रिहाईमा कतारले मध्यस्थता गरिरहेको बताउनुभयो। हमासले सबै नागरिकलाई रिहा गर्न मध्यस्थताकर्तासँग काम गरिरहेको बताएको छ।
भारतको पहिलो महत्वाकांक्षी मानव मिसन गगनयानको परीक्षण उडान सफलतापूर्वक प्रक्षेपण गरिएको छ। सो प्रक्षेपणले यसलाई फेरि सुन्नुहोस्। सो परीक्षणले रकेटमा कुनै खराबी भएमा चालक दलका सदस्य कसरी बाँच्नेछन् भन्ने कुरा पत्ता लगाउनेछ। परीक्षण उडान सफल भएपछि अर्को वर्ष अन्तरिक्षमा रोबोट पठाउने लगायत कार्यको लागि मार्ग प्रशस्त गर्ने बीबीसीले जनाएको छ। 3 अन्तरिक्ष यात्रीलाई पृथ्वीको तल्लो कक्षमा लैजाने मानवयुक्त मिसन यी परीक्षणपछि मात्र पठाइने अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। गत हप्ता मात्र भारत सरकारले सन् 2025मा अन्तरिक्षमा मानव मिसन पठाउन सकिने घोषणा गरेको थियो। करिब 90 अर्ब रुपैयाँको लागतमा विकसित गगनयान परियोजना अन्तर्गत अन्तरिक्ष यात्रीहरूलाई पृथ्वीको 400 किलोमिटरको कक्षमा पठाउने र 3 दिनपछि पुनः पृथ्वीमा अवतरण गर्ने लक्ष्य राखिएको छ।
अब एउटा खेल प्रसङ्ग। आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा साउथ अफ्रिकाले इङ्ल्यान्डलाई 400 रनको विशाल लक्ष्य दिएको छ। मुम्बई स्थित वाङखडे स्टेडियममा जारी खेलमा इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको साउथ अफ्रिकालाई निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 379 रनको एकफल बनाएको हो। इङ्ल्यान्ड अहिले जवाफी ब्याटिङमा छ। यसैबीच आज भएको अर्को खेलमा श्रीलङ्काले नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गरेको छ। यसअघि टस जितेर ब्याटिङ गर्दै डच टोलीले 49.4 ओभरमा अल आउट हुँदै 262 रन बनाएको थियो। 263 रनको विजय लक्ष्य श्रीलङ्काले 5 विकेट गुमाउँदै भेट्टाएको हो। अन्त्यमा मुख्य प्रसङ्ग पुनः एकपटक। बडा दशैंको माहौल चलिरहँदा नेपाली क्रिकेटले दिलायो दोहोरो खुसी। राष्ट्रिय टोली त्रिकोणात्मक T20 सिरिजको फाइनलमा अन्डर-19 टोली एसिया कपमा स्थान बनाउन सफल। दशैंको सातौं दिन आज घर घरमा फुलपाती भित्राइयो। काठमाडौँको टुँडिखेलमा नेपाली सेनाद्वारा विशेष समारोह आयोजना। चाडपर्वमा नयाँ नोटप्रतिको आकर्षण अझै पनि उस्तै, सही प्रयोगमा भने चुनौती। पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफ 4 वर्षको निर्वासनपछि स्वदेश फिर्ता, वर्तमान सरकारसँग साझेदारी गर्ने सम्भावना। र एक दिवसीय विश्वकप क्रिकेटमा साउथ अफ्रिकाद्वारा इङ्ल्यान्ड सामु 400 रनको लक्ष्य प्रस्तुत। श्रीलङ्का र नेदरल्यान्ड्स बीचको प्रतिस्पर्धा जारी। नेदरल्यान्ड्स 5 विकेटले पराजित। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार।